So namaste, welcome to Shubhashree podcast. So I am Sandesh Jung Thapa, host for the day. So आज चाहिँ हामी अलिकति नयाँ ट्राई गर्दैछौँ, थोरै informal session but very insightful conversation चाहिँ गर्न गइरहेका छौँ। सो आज हामीसँग गेस्ट हुनुहुन्छ our own BBA coordinator Mister Anish Paudel sir. Welcome to the podcast, sir.
Thank you.
Sir, so आज चाहिँ हामी मेनली थोरै इन्फर्मल वेमा टक गर्नेछौँ। सो यसमा पनि कस्तो भन्दा कलेज लाइफमा चाहिँ के हुन्छ त, सो कतिपय स्टुडेन्ट्सहरूलाई होइन, एज अ कोअर्डिनेटर तपाईँले कसरी सोचिराख्नु भएको हुन्छ र कति कुरा चाहिँ सोच्नुहुन्छ तर पनि तपाईँले भन्न सक्नुहुन्न, त्यो कुरा सबै चाहिँ आज मैले निकाल्नेवाला छु। सो यसको लागि हामीसँग थोरै इन्गेजिङ सेसन्सहरू पनि रहेको छ। सो फर्स्ट राउन्ड, ढिलो नगरी हामी फर्स्ट राउन्डमा जाँदाखेरि चाहिँ so coordinator can't say this publicly भन्ने एउटा सानो राउन्ड छ। सो हजुरले कतिपय कुराहरू हजुरलाई दिमागमा लाग्ला तर त्यो कुरा तपाईँले भन्न सक्नुहुन्न। सो त्यो कुराहरूलाई चाहिँ थोरै आज इन्गेजिङ वेले राखौँ र कुनै एन्सर तपाईँ भन्न चाहनु हुँदैन भने प्लिज यहाँनिर चाहिँ हाम्रो लेमन रहेको छ, यसलाई चाहिँ तपाईँले एउटा लिनुपर्ने हुन्छ है त, विथआउट एनी रियाक्सन है। सो फर्स्ट क्वेसन, हजुरलाई कुनै पनि स्टुडेन्ट लेट इन्ट्री गर्छ र उसले चाहिँ तपाईँलाई कलेजको डोर ओपन गर्नलाई भन्छ भने तपाईँको माइन्डमा फर्स्ट वर्ड के आउँछ?
अल्छी।
Okay, that's good. अर्को भनेको हजुरलाई कसैले पनि कुनै स्टुडेन्टले मेरो असाइनमेन्ट सबमिसन गर्न लेट भयो, मेरो एनजी लाग्ने भयो, सो मेरो एनजी हटाइदिनु भन्यो भने के लाग्छ?
खाएँ ल, यसमा चाहिँ माइन्डमा आएन।
सो अर्को एउटा कुरा, स्टुडेन्टले एउटा कुरा कुनै कुरा लुकाइरहेको छ जस्तो लाग्छ उसलाई, तर तपाईँलाई त्यो कुरा थाहा हुन्छ?
मलाई प्राय थाहा हुन्छ कलेजको कुराहरू।
प्राय थाहा हुन्छ। Okay, that was good. So कुनै एउटा यस्तो डायलग स्टुडेन्टको जुन तपाईँले चाहनुभयो भने अथवा तपाईँसँग त्यो पावर भयो भने त्यो हटाउन चाहनुहुन्छ?
Dialogue?
Dialogue or any phrase.
त्यस्तो त अहिलेसम्म केही थाहा छैन मलाई डायलग।
कुनै स्टुडेन्टले केही भन्छ, सो तपाईँलाई चाहिँ त्यो नभन्दै हुन्थ्यो, त्यो चाहिँ हटाइदिनै पाए हुन्थ्यो, त्यो भन्नै नपाए हुन्थ्यो भन्ने टाइपको।
कोअर्डिनेटरको कोडी।
कोडी।
यो स्टुडेन्टहरूको बानी चाहिँ कोडी भन्ने बानी जुन छ त्यो एउटा हटाउनु पायो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ।
Okay, that was nice. So यसको रिजन चाहिँ के सर अलिकति?
यस्तो हो, that's the position, you should give the respect होइन।
नाइस।
सो तपाईँले रेस्पेक्ट दिनुभयो भने रेस्पेक्ट पाउनुहुन्छ, तर एउटा कुनै पोजिसनलाई सर्ट फर्म बनाउँदैमा तपाईँहरूलाई त इजी हुन्छ होला, तर त्यो पोजिसनको डिसरेस्पेक्ट हो नि त त्यो भएर त्यो कुराहरू चाहिँ गर्नुहुन्न।
सो तपाईँलाई के लाग्छ, if attendance compulsory हुन्न थियो, जुन हाम्रो एटेन्डेन्स 80% रहेको छ, त्यो कम्पलसरी हुन्न थियो भनेदेखि क्लासरुमको हालत के हुन्थ्यो होला?
It depends upon the student. कस्तो छ भन्दाखेरि अब if I will talk about the my time है, सायद म पढेको ब्याचलर्स पढेको कलेजमा तपाईँ अहिले पनि जानुभयो भने मेरो एटेन्डेन्स माग्नुभयो भने that is 100मा 100% छ, चाहे त्यो फर्स्ट सेम होस् चाहे त्यो लास्ट सेम होस् होइन। It depends upon the student. तपाईँले आफ्नो एजुकेसनलाई कतिको इम्पोर्टेन्स राख्नुहुन्छ त्यसमा तपाईँको भर पर्छ। कलेजले त आफ्नो ठाउँमा छ गर्ने कुराहरू, फोन गर्छ कलेजले, एज अ काउन्सिल गर्ला, तर बेसिकली स्टुडेन्टले नै पहिला चाहिँ एटेन्डेन्सलाई महत्त्व दिन जान्नुपर्छ। किनभने एउटा इक्जाम्पल के हो भने तपाईँले रेगुलर क्लास आउनुभयो भने बोर्ड एक्जाम तपाईँ त्यत्तिकै पास गर्न सक्नुहुन्छ क्या, तपाईँले किताब खोलिरहनु पर्दैन दोहोऱ्याएर, क्लासको भरमा पास हुनसक्छ। हामी फेल कहाँनिर हुन्छौँ भन्दाखेरि जब हामी कलेज पनि आउँदैनौँ, त्यो कुरालाई 6 महिनाको कुरालाई 1 वर्षको कुरालाई हामी 2 दिनमा पढ्न खोज्छौँ, त्यसले बिग्रिदियो क्या सबै कुरा। त्यही भएर 80% एटेन्डेन्स अथवा 100% एटेन्डेन्स भन्ने कुरा चाहिँ it depends upon the student.
So यो तपाईँले यही कुरा भन्दै गर्दाखेरि मलाई तपाईँले एक सेन्टेन्समा कुनै स्टुडेन्टले तपाईँलाई सोध्यो what is your job as a coordinator भन्यो भने वान सेन्टेन्समा हजुरले दिने एन्सर चाहिँ के हो?
यस्तो हो, if I am a guide actually है, म चाहिँ गाइड हो, मैले तपाईँहरूलाई गाइड गर्ने मात्र हो। हेर्नु, कुनै पनि कुराहरू हुन त सबैले भन्छ होइन, तपाईँलाई ट्र्याक देखाउने काम मात्र हाम्रो हो क्या। त्यो ट्र्याकमा हिँड्ने नहिँड्ने it's your decision होइन। बेसिकली कुनै पनि एजुकेसन अथवा कुनै पनि कलेजले अथवा कुनै पनि कोअर्डिनेटरहरूले अथवा कुनै पनि फ्याकल्टीहरूले तपाईँलाई कहिले पनि रङ ट्र्याक त देखाउँदै देखाउनुहुन्न। पहिलो कुरा, सबैले देखाउने राइट ट्र्याकै हो। त्यो राइट ट्र्याकमा तपाईँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न भन्ने कुरा मात्र हो है। सो if स्टुडेन्टलाई मैले देखाउनु पऱ्यो भने मैले भन्ने त्यति हो कि I'm your guidance, guidance follow गर्नुभयो भने चाहिँ सम्भव छ, पोसिबिलिटी छ राम्रो गर्ने।
ओके, एकदमै। सो त्यसपछि अर्को मेरो क्वेसन रहेको छ, हजुरलाई कुनै पनि एउटा इन्सिडेन्ट भयो कलेजमा भने, सो तपाईँले सस्पेक्ट चिन्नको लागि सबैभन्दा मेन वर्ड चाहिँ कुन चाहिँ सुन्न चाहनुहुन्छ, सो that तपाईँले त्यो सस्पेक्ट ठ्याक्कै चिन्नुहोस्?
सर, फेरि?
सो कुनै एउटा इन्सिडेन्ट भयो, सो अब मैले गल्ती गरेको छुइनँ भनेर स्टुडेन्टले धेरैवटा एक्सक्युजेसहरू बनाउँछन् हो। सो which excuse चाहिँ तपाईँलाई कस्तो हुन्छ नि, यो होइन, यो यसैले गल्ती गरेर यो कुरा चाहिँ रङै हो भन्ने टाइपको त्यस्तो कुनै एक्सक्युज?
अब यस्तो, depends upon the circumstances and reasons they are giving है। उनीहरूले कुन चाहिँ सिनारीमा, कस्तो सिनारीमा कस्तो खालको रिजन दिइरहेको छ, त्यसमा भर पर्छ क्याच गर्नुको लागि होइन। It's all about critical thinking हो ब्रो। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँलाई तपाईँले दिएका रिजन चाहिँ त्यो सिनारीमा म्याच हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने कुरा हो। अब त्यो सिनारीमा म्याच हुँदैन भने त कल्प्रिट त त्यही नै हुन जान्छ नि त।
एकदमै।
त्यही हो।
ओभरअल क्रिटिकल थिङ्किङ धेरै नेसेसरी हुन्छ फर एभ्रीबडी होइन।
एकदम।
सो अब यो कुरा गर्दै गर्दाखेरि थोरै हामी चाहिँ बिबिए भनेको चाहिँ के हो, त्यसलाई तपाईँले तपाईँको वर्डमा चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
यस्तो हो क्या, we talk about like BBA भनेको Bachelors of Business Administration, right? हामीलाई चाहिँ मान्यता के छ, सबैको भनौँ न एक हिसाबले सबैले सोच्ने के हो त भन्दाखेरि चाहिँ बिबिए भन्ने बित्तिकै ब्याङ्किङ सेक्टर, यो सेक्टर भनेर दिमागमा आउँछ होइन। But BBA is not only the banking sector, it goes overall होइन। तपाईँ हस्पिटल लाइनमा हेर्नुहोस्, त्यहाँ पनि तपाईँहरूलाई बिबिए चाहिन्छ। होटेल लाइनमा पनि तपाईँहरूलाई बिबिए चाहिन्छ। तपाईँ IT कम्पनीमा जानुहोस्, त्यहाँ पनि बिबिएको स्टुडेन्ट चाहिन्छ होइन। त्यसपछि तपाईँ यता हेल्थ सेक्टरमा आउनुहोस्, त्यहाँ पनि तपाईँहरूलाई चाहिन्छ। एजुकेसनमा आउनुहोस्, त्यहाँ पनि तपाईँहरूलाई चाहिन्छ। सो बिबिए भन्ने बित्तिकै not only it comes on the financial institution only, overall हरेक इन्डस्ट्रिजहरूमा चाहिँ अहिलेको बिबिएको भनौँ न एक हिसाबले बिजनेस एडमिनिस्ट्रेसनको खाँचो हुन्छ है। So BBA it's not only like हामीले जुन अहिले पहिलादेखि भनिरहेको छौँ ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टर, त्यो मात्र होइन, कर्पोरेट लेभलदेखि लिएर हरेक ठाउँमा तपाईँको BBA is necessary.
Okay, well, यो सँगै हामीले यो राउन्डमा अब एउटा लास्ट क्वेसन चाहिँ मैले गर्छु। सो कुनै पनि स्टुडेन्टको एउटा कलेज लाइफको बारेमा मिसकन्सेप्सन चाहिँ के हुन्छ?
यस्तो हो, पहिला चाहिँ यस्तो हुन्छ क्या, अब एजुकेसनमा के हुन्छ त भन्दाखेरि चाहिँ स्टुडेन्टहरूको एउटा मिसकन्सेप्ट चाहिँ के हुन्छ भन्दाखेरि कलेजले हाम्रो लागि यो गर्दैन, कलेजले हाम्रो लागि त्यो गर्दैन भन्ने एउटा मिसकन्सेप्सन हुन्छ है। कलेज यस्तो थियो, कलेज यस्तो थियो भन्ने तर जब त्यो कलेज पास गरेर जान्छ नि, फर इक्जाम्पल टेक मी, म कुनै टाइममा कुनै एउटा कलेज पढाएको थिएँ ब्याचलर्स लेभलमा, राइट? सो जब म स्टुडेन्ट थिएँ नि, मलाई पनि त्यही फिल हुन्थ्यो। तर जब म त्यो ब्याचलर सकेपछि अहिले आजको दिनमा यो पोजिसनमा छु नि, then I think कि अब चाहिँ म अहिलेको सिनारियो र त्यो बेलाको सिनारियोलाई म कम्पेयर गर्छु क्या कहिलेकाहीँ। सो त्यहाँनिर थाहा हुन्छ क्या हामी कति मिसकन्सेप्ट रहेछौँ कलेजहरूप्रति। Every time students are like they are not, भनौँ न एक हिसाबले म्यानेजमेन्टप्रति जहिले पनि उनीहरू अपोजिट डिरेक्सनमा हो होइन। त्यो हरेक स्टुडेन्ट हुन्छ नै। त्यो कारणले गर्दाखेरि उनीहरूको मिसकन्सेप्ट भनेको चाहिँ के हो भने म्यानेजमेन्टले केही गरिदिएको छैन भन्ने जुन एउटा मिसकन्सेप्ट छ, त्यो नै स्टुडेन्ट लाइफमा त्यो कलेजमा बसुन्जेल त्यो प्रब्लम चाहिँ अराइज भइरहेको हुन्छ।
ओके, सो यो सँगसँगै हामी चाहिँ यो राउन्डलाई यहीँ राखेर अर्को राउन्डमा चाहिँ हामी अब्जेक्टिभ राउन्डमा जान्छौँ। सो यसमा चाहिँ मैले के गर्छु, हजुरलाई पाँचवटा क्वेसन छन् मसँग। सो पाँचवटा क्वेसन्स भन्छु, सँगसँगै हजुरलाई चाहिँ मैले चारवटा अप्सन्स पनि दिन्छु। So you must answer one answer है। र तपाईँलाई होइन मल्टिपल एन्सर छ जस्तो लाग्यो भनेदेखि चाहिँ प्लिज have it, अनि एन्सर पनि भन्नु पऱ्यो हजुरले है त। Okay, so main reason students attend college. So option रहेको छ एजुकेसन, नेटवर्किङ, अटेन्डेन्स, क्यान्टिन।
आजको सिनारीमा त नेटवर्किङै हो, because अहिलेको सिनारीमा, अहिलेको कन्सेप्टमा स्टुडेन्टहरूलाई पनि के छ भन्दाखेरि पहिला चाहिँ एटेन्डेन्स र एजुकेसन आफ्नो ठाउँमा थियो होइन, But in today's context हरेकजनालाई अहिले नेटवर्किङ is necessary छ, त्यो पछिसम्म काम लाग्छ। सो त्यो रिजनले गरेर पनि स्टुडेन्टहरू नेटवर्किङमै बेसी फोकस हुन्छ जस्तो लाग्छ मलाई।
सो मैले चाहिँ एक्सपेक्ट गरिरहेको कि त एजुकेसन होइन, एज अ कलेजले के भन्छ भन्दा होइन, it's education, एजुकेसनको लागि आउने हो Student त भन्ने जुन चाहिँ छ नि।
No, no, no. एजुकेसन कलेज आफैमा एउटा एजुकेसन हो पहिलो कुरा होइन। एजुकेसन भन्ने बित्तिकै कलेज आइ नै हाल्छ, तर आजको दिनमा is the best part is the networking.
Okay.
तपाईँ कहाँ गएर के गर्न चाहनुहुन्छ होइन, कसलाई फर्मुलेट गर्ने हो, के गर्ने हो, कसैलाई भेट्नु छ भने चाहिँ कलेजले आजको दिनमा नेटवर्किङलाई बेसी फोकस गरिरहेको छ। सो स्टुडेन्टलाई पनि यदि हामीले त्यो पाथवेमा हेर्ने हो भने चाहिँ आजको दिनमा नेटवर्किङलाई नै अलिक बेसी फोकस गरेको छ विद्यार्थीहरूले, होइन? सो एजुकेसन्स त आजको दिनमा म अझै पनि भन्छु, हामीलाई कलेज इम्पोर्टेन्स छ, आफ्नो ठाउँमा छ, तर विद्यार्थीले बुक मात्र पढ्ने हो भने सबै कुरा त छ नि त बुकमै, होइन? अलरेडी रिटन छ नि। So why need our faculties then? नेटवर्किङै हो नि त, गाइडेन्स नै हो नि त।
नेटवर्किङ।
तर तपाईँलाई त्यो फ्याकल्टीहरूको ओन्ली not, तपाईँले त्यो फ्याकल्टीलाई चाहिँ not only faculty हेरेर नेटवर्किङको रूपमा चाहिँ उहाँ फ्याकल्टीहरू अरू ठाउँमा त काहीँ न काहीँ त आबद्ध हुनुहुन्छ होला। सो त्यो ठाउँको लागि पनि त हामीले हेर्न सक्छौँ नि त।
एकदम।
त्यसको लागि नेटवर्किङ is necessary क्या।
यही कुरा गर्दा गर्दै जस्तो हामीले जुन यो तपाईँले जुन कुरा गर्नुभयो, सो हाम्रो कन्टेक्स्टमा यो शुभश्री कलेज अफ म्यानेजमेन्टमा चाहिँ यो कुरा एप्लिकेबल कत्तिको चाहिँ भएको छ र तपाईँले त्यसलाई कसरी चाहिँ जस्टिफाई गर्नु?
अब यस्तो छ क्या सन्देश, हाम्रोमा के छ भन्दा चाहिँ हाम्रोमा फ्याकल्टिज मात्र हेऱ्यो भने तिमीले यहाँ कर्पोरेट फ्याकल्टिज पनि भेट्छौ, right, who are directly linked with the corporate levels, होइन? जस्तो अब हाम्रोमा अटोमोबाइल इन्डस्ट्रीबाट पनि फ्याकल्टी हुनुहुन्छ, हाम्रोमा IT faculty पनि, IT background faculty पनि, IT company background faculty पनि हुनुहुन्छ, हाम्रोमा होटल म्यानेजमेन्टतिर होटल लाइन्सहरूको फ्याकल्टिज पनि हुनुहुन्छ, right?
Yeah.
So they all are top. कोही फ्याकल्टिज हाम्रो होटलको डिरेक्टरै हुनुहुन्छ, कोही अटोमोबाइलको आफै अनर हुनुहुन्छ सोरुमहरूको, होइन? सो उहाँहरू भनेको एउटा आफ्नो लेभलमा चाहिँ कर्पोरेट लेभलमा वर्कआउट गरिरहनु भएको हुनुहुन्छ, होइन? सो विद्यार्थीलाई क्लासरुममा हामीले डाइरेक्ट कनेक्सन गर्नको लागि हामीले त्यस्ता खालका फ्याकल्टी, कर्पोरेट लेभल फ्याकल्टिजहरू लिएर आएको छौँ, होइन? जसले गर्दा विद्यार्थीलाई एउटा फाइदा के हुन्छ त भन्दाखेरि चाहिँ inside the classroom they can get the outside the knowledge of the world क्या।
एकदम।
सो जुन कुरा तपाईँले फ्याकल्टिजमा किताबमा मात्र आबद्ध भएर पढ्नुहुन्थ्यो भने अब त्यो खालको फ्याकल्टिज, त्यो खालको इन्भाइरोमेन्टले गरेर चाहिँ विद्यार्थीले आउटसाइड अफ the world पनि क्लासरुमभित्रै पाउन सक्छ, होइन? सो त्यो बेसिकल्ली त्यो कुराहरूलाई फोकस गरेर हामीले फ्याकल्टिजहरू चाहिँ त्यो खालको फ्याकल्टिजहरूलाई चाहिँ हामीले कलेजमा आबद्ध गरेका छौँ।
सो अहिले चाहिँ एकदमै सिरियस भयो। सो एक एकवटा हजुरले मैले यत्तिकै बोनसमा चाहिँ लिउँ ल। सो यसलाई जस्ट टु चियर्स है त।
ल,
So okay, another one. So most important BBA skills है त। So leadership, communication, problem solving and survival skills in group project.
BBA स्किल्समा तपाईँले दिएका सबै अप्सन्स चाहिन्छ है।
If you would choose one?
I will choose four of them है। यो मैले मुखमै छ अहिले लिएँ।
Okay.
तपाईँलाई यो कुरा चाहिँ म भनिदिन्छु, जस्तो फर इक्जाम्पल कम्युनिकेसन त्यत्तिकै इम्पोर्टेन्ट छ। Without communication leadership you can't do.
Never.
That was it is important.
Never, never.
अर्को के थियो?
Problem solving.
Leadership यदि हुनु छ भने प्रब्लम सल्भिङ स्किल्स चाहिन्छ नै, राइट? सो तपाईँले गर्न चाहेका कुराहरूलाई तपाईँले त्यो चारवटा जुन अप्सन्स दिनुभएको छ, त्यो चारवटा अप्सन्सहरू इम्पोर्टेन्ट छ क्या, होइन? सो म चाहिँ यो भन्दिनँ कि बिबिए के अरे एउटा उसको लागि के हो भन्ने कुरामा कुन कुन मात्र इम्पोर्टेन्ट छ भन्ने होइन कि this four things are important for the BBA students, त्यो चाहिँ ग्यारेन्टी हो।
So that was the question, किनभने तपाईँलाई पनि अलिकति थोरै कुनै एउटा चुज गर्नुहुन्छ कि भनेर चाहिँ मैले थोरै यसलाई राखेको थिएँ। सो एनदर वान है त। So before exams student in college, okay sorry, before exam student become focused, disciplined, religious and all of the above. So focused, disciplined, religious and all of the above.
All of the above, उनीहरू सबै नै हुन्छ।
एक्जाममा उनीहरू फोकस पनि हुन्छ, एक्जाममा उनीहरू डिसिप्लिन पनि हुन्छ।
हुन्छ।
र अर्को त भगवान्लाई सबभन्दा धेरै सम्झिने नै एक्जाममा हो विद्यार्थीले, होइन? So this three are importance over here. अनि यहाँनिर चाहिँ विद्यार्थीले अब खास मैले अघि भने, सुरुमा मैले भनेको थिएँ नि, आज पढाएको कुरा बेलुका गएर पढ्ने हो भने यो तिनटै कुरा चाहिँदैन जस्तो लाग्छ क्या। तर हाम्रो विद्यार्थीको चाहिँ कस्तो भने 2 वर्ष पढाएको कुरा 2 महिनामा पढ्नुपर्छ हाम्रोलाई।
हो।
सो त्यो कारणले गर्दाखेरि this kinds of things are important.
भन्नुपर्दा ए र बी जुन हाम्रो जुन फोकस र डिसिप्लिन छ, यो दुईवटा कुरालाई ओभरअल the college पिरियडमा चाहिँ एप्लिकेबल गर्दै लग्ने हो भनेदेखि इक्जामको प्रेसर भन्ने चिज चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
धेरै नै कम हुन्छ। यसको इक्जाम्पल एउटा म तपाईँलाई दिन्छु। तपाईँले अब अहिले त कतिको हुन्छ थाहा छैन applicable, when you go for यो मास्टर्स लेभल, मास्टर्स लेभलमा चाहिँ यो धेरै एप्लिकेबल हुन्छ। लिटरल्ली मास्टर्समा मैले कसरी मास्टर्स सकाएँ र मेरो ग्रेड त्यो कति आयो मलाई थाहा पनि हुँदैन, किन हामीले पढेको हुँदैन। जम्मा 3 घन्टा पढ्ने हो, होइन? 3 घन्टामा एउटा सब्जेक्ट पढ्नु पर्थ्यो। अनि त्यो 3 घन्टा एउटा सब्जेक्ट क्लासमा पढ्दाखेरि सरले आएर पढाउने 1-1.5 घन्टा, 1 घन्टा पढाउने, त्यसपछि 2 घन्टा हामी आफै पढ्ने हो। पहिलो कुरा त त्यहाँनिर सेल्फ स्टडी थियो, होइन? र त्यति गरेको भरमा, त्यो 3 घन्टा पढेको भरमा क्लासमा हामीले बोर्ड राम्रोसँग दिएको हो क्या।
हजुर।
सो ग्रेड पनि राम्रो छ मास्टर्समा, क्लासेस पनि हामी फुल गएको हो र पढेको हामीले 1 घन्टा क्लास हो, 2 घन्टा हाम्रो सेल्फ स्टडी हो। त्यसैले नै हामीलाई अगाडि बढाएको। सो यो चाहिँ मास्टर्समा चाहिँ धेरै नै एप्लिकेबल भएको छ। अब ब्याचलर्सको केसमा चाहिँ अहिलेसम्म ब्याचलर्सको केसमा चाहिँ स्टुडेन्टहरूले चाहिँ उही भोलि एक्जाम छ, आजको मेहनत भने जस्तै हो।
ओके, सो त्यो पनि एकदमै हो, होइन? सो नेक्स्ट क्वेसन चाहिँ के रहेको छ भन्दा, most crowded place in college?
Canteen.
Without
अप्सनै चाहिँदैन।
any option, that's canteen, right?
That's a canteen.
So canteen भन्दै गर्दा तपाईँले कुनै पनि नयाँ स्टुडेन्ट आउनुभयो, यहाँ कोही इनरोल हुनुभयो अथवा कोही नयाँ भिजिटर आउनुभयो भने which food do you suggest to them?
So यस्तो फुड सजेसन भन्दा पनि अलमोस्ट हाम्रो क्यान्टिनको अल are hygiene फुडै छ। तर बेसिकली यहाँको सबभन्दा धेरै जाने भनेको समोसा है, र फ्याकल्टिजहरू पनि आउनुभयो भने त्यही नै खोज्नुहुन्छ। अब मिठै छ, सो त्यो कारणले गर्दा I will suggest that.
You suggest samosa, right? Okay. With that, so for our last question, most dangerous student type? Topper?
Type or time?
Yeah, Type.
Okay, type.
Topper, backbencher, event organizer, and silent observer. Silent observer, event organizer, topper, and backbencher.
What the question?
Most dangerous student type.
Type.
हजुर।
If I am not wrong, all student is a danger type actually Student आफैमा डेन्जर हो पहिलो कुरा त।
Student.
दोस्रो कुरा के हो भन्दाखेरि स्टुडेन्ट्स हामीले ट्रिट गर्दाखेरि we say that कि अब ठुलो भयो, they all are child for us पहिलो कुरा है, उनीहरू सबै हामीलाई बच्चै हो। अर्को कुरा भनेको हाम्रो लागि चाहिँ कहिले पनि यो ब्याक बेन्चर यो फर्स्ट बेन्चर भनेर कहिले पनि छुट्टिँदैन पहिलो कुरा त। त्यही भएर यो क्वेसन्सलाई मैले एन्सर चाहिँ भनिनँ होइन। अर्को कुरा भनेको हाम्रो लागि साइलेन्टवाला कोही इन्ट्रोभर्ट होला कोही एक्सट्रोभर्ट होला आफ्नो ठाउँमा छ, तर सबै हाम्रो लागि इक्वल हो। सो एभ्री स्टुडेन्ट्स कसैको राम्रो कसैको नराम्रो, कोही स्टुडेन्ट राम्रो कोही स्टुडेन्ट नराम्रो भन्ने हामी हुँदैन, हाम्रो लागि सबै समान हुन्छ। र अर्को कुरा भनेको हामीले सबै स्टुडेन्टलाई एउटै नजरबाट हेर्ने हो है। So there is no any like कसलाई के भन्ने कुरा हुँदैन, मेरो लागि चाहिँ सबै स्टुडेन्ट इक्वल हो।
सो यो कुरा गर्दै गर्दा तपाईँले जुन एन्सर त गर्नुभयो र यसमा मैले पनि तपाईँलाई कागती जुन अप्रोच गरिनँ, किनभने this is what it is होइन, जे हो त्यही नै तपाईँले भन्नुभएको छ। सो यसमा मैले चाहिँ थोरै सोध्न लागेको हजुरलाई, सो इभेन्ट अर्गनाइजर्सहरूसँग चाहिँ तपाईँलाई कस्तो लाग्छ, लाइक इभेन्टहरू होइन, अब इभेन्ट अर्गनाइजिङ यो कुरामा चाहिँ तपाईँ कुन पर्सपेक्टिभले लिनुहुन्छ?
अनि यस्तो हो, हाम्रो इभेन्ट टिम इभेन्ट अर्गनाइजर्स भन्दाखेरि हामी क्लब म्यानेजमेन्टलाई नै लिन्छौँ होइन। क्लब म्यानेजमेन्टको जुन हाम्रो अब टेक्निकल क्लब छ, लिडरसिप क्लब छ, त्यसपछि स्पोर्ट्स क्लब छ, त्यो मेम्बर्सहरूको टिमवर्कले नै सबै कुराहरू सफल हुने। We are right now we are in some podcast होइन, यो पनि हाम्रो एउटा लिडरसिप क्लबबाट भइरहेको हो। टिमले सम्भव गर्ने भने आज हामी यहाँ यसरी कुरा गरिरहेको पनि हुन्थेन, राइट? सो हरेक कुरालाई हेर्ने हो भने चाहिँ टिम एकदम इम्पोर्टेन्ट छ। Team is necessary. Even शुभश्रीको ग्रोथको कुरा गर्ने हो अब अथवा यहाँको स्टुडेन्टको ग्रोथको कुरा गर्ने हो भने शुभश्रीको टिम भनिन्छ। मैले के काम गरेँ मलाई कसैले सम्झिने होइन, शुभश्रीले के काम गर्यो भने मार्केटमा सम्झिने त्यही नै हो, होइन? So team is necessary. So talking about the teams, आजसम्मको अहिलेसम्मको क्लब वर्क्सहरूमा चाहिँ टिम्सहरू राम्रै नै छ। हामीले कहिलेकाहीँ कराउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। नभए चाहिँ what we feel proud कि हरेक प्रोग्राम्सहरू आजको दिनमा स्टुडेन्टले नै सक्सिड गरिरहेको भएर चाहिँ that makes sense for us.
Okay, so with that यो राउन्डलाई हामीले यहीँनिर राखेर अब हामी चाहिँ ऱ्यापिड फायर राउन्डमा जान्छौँ। सो हजुरले सकेसम्म चाँडो चाहिँ यसलाई दिनुपर्ने भयो है।
एन्सर दिनुपर्ने। ल।
सो फर्स्ट क्वेसन हजुरलाई रहेको छ, what develops faster in college, skills or excuses?
Excuses.
Okay. So what disappears faster, free food or motivation?
Free food.
Why?
सकिन्छ नि त खाने बित्तिकै, मोटिभेसन त बसिरहन्छ पछिसम्म, फ्री फुड त सकिहाल्छ।
For a student.
Uh.
For a student, right? Okay. So if a student studied like they plan trips, what would happen?
If
कुनै स्टुडेन्टले ट्रिप प्लान गरेको जसरी चाहिँ पढाइमा ध्यान दियो भने के हुन्छ होला?
अप हान्थ्यो नि सबले।
4 जिपिए?
कलेजमा 4 जिपिए आउँथ्यो सबको।
सो 4 जिपिए कुरा गर्दै गर्दा सो हाम्रो जुन एकाडेमिक एक्सेलेन्स पनि को लागि चिनिन्छ, हाम्रो कलेजको लागि डिफ्रेन्ट अवार्ड्सहरू पनि पाइरहेको हुन्छ होइन। सो तपाईँले चाहिँ कुनै पनि स्टुडेन्ट आउँछ होइन, अनि उसलाई हेरेर उसमा कतिको खुबी छ र उसले कतिको ल्याउन सक्छ, कति जिपिए ल्याउन सक्छ भनेर प्रिडिक्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
नै, यस्तो हुन्छ हेर सन्देश, के हुन्छ भने पहिला उनीहरू के पढेर आयो र अबको दिनमा के पढ्छ त्यो एउटा आफैमा छ, राइट? तपाईँ प्लस टूसम्म के पढ्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ अब कुनै पनि अपग्रेडमा अन्डर ग्रेजुएटमा जाँदै हुनुहुन्छ, तपाईँ ग्रेजुएट लेभल पढ्दै हुनुहुन्छ भने अब तपाईँले पढ्ने जेरो लेभलबाटै हो, होइन?
एकदम।
तपाईँको जिपिए कति आएको छ 12मा त्यसले मान्यता गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन त्यो।
किनभने बायो पढेको मान्छे नि त अकाउन्टमा टपर त छ नि त।
छ।
तर तपाईँ बायो पढ्नु भएको छ, बायोमा तपाईँले 4 ल्याउनु भयो भनेर तपाईँ अकाउन्ट नपढ्नुहोस् भन्न मैले मिल्छ? मिल्दैन नि।
मिल्दैन त्यो त।
होइन?
एकदम।
कोही म्यानेजमेन्टको अकाउन्टमा खतरा छ हो भने उसलाई मैले अकाउन्टमा नभएर आइटीमा पनि त उसले 4मा 4 त ल्याउला नि त। तिम्रो अकाउन्ट बबाल छ, तिमी यो न के अरे IT नपढ, तिमी अकाउन्टै पढ, तिमी बिबिए नै पढ भन्न मिल्छ? मिल्दैन नि। So it depends upon the caliber of the students है। तपाईँको हाम्रो यहाँ आउने विद्यार्थीहरूमा को स्टुडेन्ट कस्तो छ तबसम्म थाहा हुँदैन जबसम्म उसले पर्फर्म गर्दैन, राइट? एउटा कुरा। दोस्रो कुरा, उसको पास्टमा के भयो त्यसले यदि हामीले डिफाइन गरिदिने हो भने त 4 जिपिए ल्याएकोले म्यानेजमेन्ट किन पढ्थ्यो र? साइन्सै पढ्थ्यो होला नि त, होइन र? होइन, 4 जिपिए ल्याएकोले म्यानेजमेन्ट किन पढ्थ्यो? साइन्सै पढ्थ्यो होला नि त, होइन? They won't come here for the BBA or IT for HM, they will go for the engineering degree or let's say other degrees, right? So त्यो चाहिँ स्टुडेन्टको एबिलिटी हो क्या। कोही स्टुडेन्ट तिम्रो कस्तो हुन्छ भन्दा केही गर्नै नसक्ने पनि हुन्छ, उसलाई बोल्न पनि गाह्रो हुन्छ, उसलाई लेख्न पनि गाह्रो हुन्छ। त्यसो एक दुईवटा स्टुडेन्ट छ यहाँ जो फर्स्ट सेममा सेकेन्ड सेममा आउँदा यस्तो गाह्रो भएको थियो होइन, तर थर्ड फोर्थमा they are doing good, 3.5 3.6 हानिरहेछ अहिले, होइन? तर जब कि उसलाई फर्स्ट सेममा आउँदाखेरि उसलाई पढ्नलाई अप्ठ्यारो भइरहेको थियो है। सो त्यस्तो खालको कुराहरूलाई चाहिँ it depends upon the guidance, पहिलो कुरा त होइन। दोस्रो कुरा, स्टुडेन्टलाई कहिले पनि मार्क्सबाट चाहिँ हामी एनालाइज गर्दैनौँ, उसको एबिलिटीबाट गर्ने हो। र टकिङ अबाउट the कुन स्टुडेन्टलाई हेरेर जिपिए ल्याउँछु भन्ने कुरामा हामी फोकस्ड होइन कि म जहिले पनि भन्छु, wherever we are focus we should be the entrepreneur focused, होइन? हामी जब सिकर होइन कि जब गिभर हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी फोकस हुनुपर्छ जस्तो लाग्छ क्या। त्यो हो मेन पोइन्ट।
वेल, यो कुरा गर्दा गर्दै हजुरले जुन मलाई भन्दै हुनुहुन्थ्यो, जुन अब स्टुडेन्टहरूलाई चाहिँ ल हामीले चाहिँ उसको क्यापेबिलिटी यत्तिकै भन्न सकिँदैन भनेर होइन। सो हामीले एक्सटर्नल जति पनि गर्छौँ होइन, इभेन्ट्सहरू राखिरहेको हुन्छ, सेसन्सहरू एकदमै धेरै प्रोभाइड गरिराखेको हुन्छ। अब त्यो सँगसँगै कुनै पनि स्टुडेन्टले म्यानेजमेन्ट, अब हामी Of course this is Shubhashree College of Management होइन। सो म्यानेजमेन्ट पढ्नै खोज्दैनन् कि अहिले प्लस टूमा अलिकति 3.6 जिपिए माथि आयो, प्यारेन्ट्स are सजेस्टिङ कि होइन, you should do engineering, you should do nursing, you should do something else.
होइन, यो चाहिँ स्टुडेन्टको इन्ट्रेस्ट हो, यो चाहिँ प्यारेन्ट्सहरूले नै बुझ्न जरुरी छ। एक्जाम्पल तपाईँलाई म एउटा दिन्छु, किनभने खत्रै ट्यालेन्टेड स्टुडेन्ट हो होइन, हामीसँगै प्लस टू गरेको हो, सी is the topper है, टपर भयो, तर जब ऊ मास्टर्स गर्ने कुरा आयो, she goes beyond her interest क्या, र ब्याक पेपर लागेर बस्यो अथवा उसले कम्प्लिट गर्न सकेन भनौँ न होइन, आफ्नो इन्ट्रेस्ट बाहिरको कुराहरू गर्न खोज्यो, उसले के अरे तिम्रो इन्ट्रेस्टै नभएको कुरा गर्न खोज्दाखेरि उसले आफूलाई करियर डेभलप गर्नै सकेन। So it comes on the interest. म आफैलाई हेर, म बिबिए पढेर एमबिए गरेको मान्छे, किन म एजुकेसन फिल्ड, यो मेरो इन्ट्रेस्टको कुरा हो। I am here, that's why I am growing over here होइन। सो तपाईँले के पढ्नुहुन्छ त्यसमा डिपेन्ड गर्नुभन्दा पनि तपाईँलाई केमा इन्ट्रेस्ट छ त्यसमा डिपेन्ड गर्नु राम्रो है। कोही खतरा होला, मोबाइल ट्याब्लेट खतरा चलाउँछ अरे, सपोज let's चाहिँ एउटा विद्यार्थी छ खतरा, उसलाई ट्याब्लेट खतरा आउँछ, कम्प्युटर अथवा let's चाहिँ ल्यापटप टेक्निकल कुराहरूमा खतरा जिनियस हो। अब ऊ म्यानेजमेन्ट पढाएछ भन्दैमा उसलाई बिबिए पढाउनु जरुरी छैन नि त, he can go for the IT नि होइन र, ऊ त त्यसमा अलिकति खतरा छ नि त। सो उसको इन्ट्रेस्ट केमा छ हामीले त्यसमा फोकस गर्नु पऱ्यो क्या। अब कोही स्टुडेन्टलाई ब्याङ्किङ फिल्डमा इन्ट्रेस्ट छ अनि तपाईँ गएर इन्जिनियर पढाइदिनुहुन्छ अनि उसले सिभिल इन्जिनियर पढ्ला अरे, अब गर्छ के त्यहाँ जब इन्ट्रेस्टै छैन।
एकदम।
मलाई बोल्नमा इन्ट्रेस्ट छ भने म बोल्ने मान्छे हो, मलाई बोल्नमा इन्ट्रेस्ट छ भने मलाई बोल्ने काम दिनुहोस् न, अनि म मेरो एफिसियन्सी र एफेक्टिभनेस बढ्छ।
हो।
तपाईँ म बोल्ने मान्छे छ, तपाईँ मलाई चाहिँ बेन्चको काम दिनुहुन्छ, कुर्सीमा बस्ने काम दिनुहुन्छ भने मेरो एफिसियन्सी कहाँबाट बढ्छ? बढ्दै बढ्दैन नि। सो यो चाहिँ हामीले सोच्न जरुरी छ, बुझ्न जरुरी छ।
देखिँदैन।
So what interest we have, we have to work on that. यो प्यारेन्ट्सहरूले पनि बुझ्न जरुरी छ, हाम्रो बच्चा केमा इन्ट्रेस्ट छ, के कुरामा चाहिँ बेसी फोकस गर्यो भने चाहिँ उसको ग्रोथ हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। मेन्टलाइज प्रेसर्स आजको दिनमा तपाईँले याद गर्नु, मेन्टलाइज प्रेसर्सहरू यति धेरै छ कि मान्छेले आफ्नो दिमागमा राखेर एन्जाइटी, डिप्रेसन हाई छ बच्चाहरूमा। यो रिजन एउटा यो पनि हो क्या, प्रेसराइजको, यो प्रेसराइजको कारणले पनि हो क्या।
अहिले त यङ्स्टर मेनली टिनेजर्सलाई नै छ क्या यो कुरा।
सो त्यो कुराहरूलाई चाहिँ सायद प्यारेन्ट्सले पनि, टिचर्सले पनि, स्कुल्सहरूले पनि प्यारेन्ट्सहरूलाई सुरुदेखि नै बुझाउनु जरुरी छ होइन, जसले गर्दा किन अर्को गाइडेन्स भनेको त स्कुल हो नि त। सो स्कुल्सलाई त उसको पर्फर्मेन्सहरू थाहा हुन्छ, कोही आर्टमा खतरा होला, कोही डान्समा खतरा होला, कोही सिङ्गिङमा खतरा होला, त्यो त कलेज स्कुल्सहरूलाई थाहा हुन्छ नि त।
हो।
सो त्यतिखेर प्यारेन्ट्ससँग गाइडेन्स गर्न स्कुल्सहरूको पनि नेसेसिटी हुन्छ क्या। सो यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ।
यो हुनुको रिजन पनि के हुन्छ भन्दा मेनली सानोमा जुन अब प्री स्कुलदेखि नै के कल्चर भयो भन्दा के बन्ने त भविष्यमा भनेर भन्दाखेरि उनीहरूलाई अप्सनै के दिइन्छ कि डक्टर, इन्जिनियर, बिजनेसम्यान, अथवा मानौँ न ल 1 2 3 4, मैले पनि 1 2 नै पढेको, नर्सरी एलकेजीको अनुहार देखाएको छुइनँ मैले पनि।
प्री स्कुल त पछि आएको हो नि,
सो त्यो पढ्दाखेरि हामीलाई के हामीले त जब सुनेकै जब के हो, डक्टर, इन्जिनियर, पाइलट, यति तिनवटा। So every child has this 3 options के।
अप्सन्सहरू दिँदै दिएको छैन त अनि होइन।
छैन
जस्तो मलाई पनि सोद्धाखेरि what is your am भन्यो भने हाम्रो एम के हुन्थ्यो, डक्टर थियो नि त, तर आज त डक्टर त छैन म, होइन र।
छैन छैन
त्यो सो त्यो इन्भाइरोमेन्ट पनि हो एउटा, तपाईँ कुन इन्भाइरोमेन्टमा हुनुहुन्छ भन्ने कुरा हो। अर्को कुरा भनेको तपाईँलाई केमा इन्ट्रेस्ट छ त्यसले पनि असर गर्छ र त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदम। सो विथ that हामीले यसलाई पनि टक्क साइडमा राखौँ र अब थोरै मैले हजुरलाई कुन क्वेसन गरौँ भन्ने कन्फ्युज भयो। सो एउटा नेक्स्ट क्वेसन है त। सो तपाईँले कुनै पनि स्टुडेन्टको माइन्ड रिड गर्न सक्नुभयो भने होइन, so what would you listen, like don't want to listen तिनीहरूको माइन्डमा?
Don't want to listen or want to listen?
एउटा वान्ट टु लिसन, एउटा don't want to listen.
अनि यस्तो हो, if I could read the mind of the students भन्दा पहिला त उनीहरूको प्रब्लम के छ मलाई त्यहीँबाट थाहा हुन्छ होइन,
सो एउटा you want to listen problem,
right. किनभने कति कुरा उनीहरूले मलाई भन्नु खोजेकै हुन्न, भन्नै सक्दैन एक त होइन। अर्को कुरा सरलाई भन्यो भने के होला कसो होला भन्ने माइन्डमा हुन्छ क्या बच्चाहरूको, त्यो चाहिँ नहुनु म I request everybody
don't want to लिसनमा कोडी त होइन नि, कोडी त होइन नि।
होइन, जस्ट मैले भन्नु खोजेको भने आफ्नो प्रब्लमहरू सेयर गर्ने काम गर, किनभने त्यो गर्नु भनेको चाहिँ एक हिसाबले तपाईँको माइन्ड फ्री हुनु पनि हो, पहिलो कुरा। दोस्रो कुरा, यो मलाई ठ्याक्कै चाहिँ के हुन्थ्यो नि, यो कलेजमा केही प्रोग्राम हो भने एउटा बाहना निस्किन्छ नि त स्टुडेन्टको माइन्डमा, त्यो कुराहरू चाहिँ नभइदियोस् जस्तो लाग्छ।
सो बहाना नमारोस्, एक्सक्युजेस नहोस्, होइन? सो विथ that हामी अब मेनली सबै कुरा यत्रो गर्दा गर्दै होइन, मैले अघि यसो हेर्दै गर्दा पनि हाम्रो यहाँनिर हुन्छ नि, हामीले 80% चाहिँ हाम्रो जुन प्लेसमेन्ट रेट रहेको छ होइन, 80% अबोभ भनेको छ। सो यसमा चाहिँ कलेज जुन म्यानेजमेन्ट होइन, फ्याकल्टी मेम्बर्सहरू हजुरहरूले चाहिँ कसरी चाहिँ वर्कआउट गरिराख्नु भएको हुन्छ अनि कस्तो स्टुडेन्टलाई चाहिँ कुन ठाउँमा, अब कम्पनीले आएर इन्टरभ्यू लिएको त मैले पनि धेरै देखेको छु क्या, सो त्योभन्दा पनि कुन स्टुडेन्टलाई कुन कम्पनी सजेस्ट गर्नेमा पनि फरक पर्ला नि त।
होइन, यस्तो हो, तपाईँको इन्ट्रेस्ट केमा छ भन्ने कुरा हो। हेर्नु है, अब यसमा पनि इन्ट्रेस्टकै कुरा आउँछ। Where you wanna work, what kind of work you wanna work. हाम्रो एउटा कन्सेप्ट के छ विद्यार्थीहरूमा भने, म तपाईँलाई एउटा यो चाहिँ अलिकति म लामो लिन्छु ल तपाईँसँग। हाम्रो विद्यार्थीहरूमा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मैले ब्याचलर सकाउन लागेँ, अब मलाई निस्किने बित्तिकै 50,000को जागिर चाहिन्छ भन्ने कन्सेप्ट छ क्या। That is totally wrong. त्यो एकदम रङ कन्सेप्ट हो।
रङ
तपाईँ ब्याचलर सकाउनुहुन्छ, तपाईँलाई 50,000को जागिर चाहिन्छ भने what you have experience gain to get the 50,000 salary per month after getting your bachelor's degree?
हो,
तपाईँसँग एक्सपिरियन्स के छ त? केही पनि हुँदैन नि त। तपाईँसँग त डिग्री नै हुन्छ, एक्सपिरियन्स हुन्छ र?
हुँदैन,
हुँदैन। हाम्रो कन्सेप्ट कस्तो गलत छ भन्दाखेरि चाहिँ अहिले आजको दिनमा मैले यो किन तपाईँलाई भनेको भन्दा हाम्रो एउटा कन्सेप्ट, स्टुडेन्टहरूको कन्सेप्ट त्यस्तो छ। त्यो कारणले गर्दा उनीहरूलाई के हुन्छ भन्दाखेरि हामीले दिएको अपर्च्युनिटीहरू उनीहरूले ग्र्याब गर्दैन क्या।
ग्राम गर्दैन।
किनभने उनीहरूको माइन्डमा के छ, म ब्याचलर सकाइहाल्छु नि त, अब म जागिर खान जाने हो, ब्याचलर सकाइहाल्छु, 50,000 जागिर म पाइहाल्छु नि भन्ने छ। तर जुन अपर्च्युनिटी हामीले अगाडि नै उनीहरूलाई दिएको छ त्यो उनीहरूले ग्र्याब गर्नै खोज्दैन। एउटा कन्सेप्ट त्यो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले 50,000 जागिर खान त्यहाँ लागेको 1.5देखि 2 वर्षको मेहनत तपाईँले देख्नु भएको छैन क्या कसैको पनि।
हो,
कुनै पनि ब्याचलर्स डिग्री गरेकोले 50,000को जागिर खान्छ भने उसको स्टार्टिङ काहीँ न काहीँबाट 20,000बाट स्टार्ट भएकै हुन्छ र उसलाई त्यो 50,000 बनाउन 1देखि 2 वर्ष लागेको हुन्छ। तर त्यो 2 वर्ष चाहिँ हामी हेर्दैनौँ, 2 वर्षको मिहिनेत हामीले हेरेको छैन।
हेर्दैन। अझ मिनिमम वेज भनेर एउटा जुन सरकारले तोकेको छ त्योभन्दा कममा काम गरेको पनि हुन्छ। इभन इन्टर्नसिपमा गर्दाखेरि अनपेड गरेर त्यसपछि 10,000 to 15,000बाट start गर्ने मान्छे देखेको छु मैले होइन।
Exactly, internship is different. Internship is different. Internship भनेको तपाईँले एजुकेसनमा कम्पलसरी गर्नै पर्छ ब्याचलर्स लेभलमा, जुन चाहिँ ब्याचलर्समा पहिला 45 डेज, बिबिएको केसमा चाहिँ it's 45 days होइन, मिनिमम 45 डेज गर्नुपर्छ भन्छ।
पर्छ नै
त्यो स्टुडेन्टले पढाइको लागि भनेर गर्छ पनि। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टर्नसिप र एजुकेसनमा एक्सपिरियन्स गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ जबमा जाँदाखेरि चाहिँ हामीले चाहिँ यहाँ के गरेको छ शुभश्रीमा भन्दा 7th र 8मा पुग्ने विद्यार्थीहरूलाई हामीले जबमा प्लेसमेन्ट गराइरहेको छौँ क्या। तर it comes under the interest होइन।
इन्ट्रेस्ट।
विद्यार्थीले के गर्छ, जस्तो अहिले तपाईँले हेर्नुभयो भने हाम्रो यहाँको स्टुडेन्टहरू जो 7th र 8 सेमेस्टरमा छ उनीहरू अलमोस्ट सबै जब होल्डर हो है। र त्यसमध्ये पनि दुई चारजना स्टुडेन्टले अहिले नै जब उनीहरू 8 सेममा छ, उनीहरूको ब्याचलर सकेका छैन, उनीहरूको अहिले annual salary around like 6.2, 6.3, 6.4 छ कतिजनाको होइन, हेरिरहनु भयो होला हो।
त्यो त हामीले तल जुन उसमा पनि देख्न सक्छौँ होइन।
र उनीहरूलाई हामीले प्लेसमेन्ट गर्दाखेरि कर्पोरेट प्लेसमेन्टै गरेको हो। कर्पोरेटमा जस्तो हामीले सिजीमै गरेको, योभन्दा अगाडिको ब्याचलाई हामीले जावलाखेल ग्रुपमा गरेको होइन। सो तपाईँको कुन लेभल्समा तपाईँ वर्क गर्न चाहनुहुन्छ त्यो लेभल्समा तपाईँले वर्क गर्न पाउनुहुन्छ। तर त्यसमा त काम गर्नको लागि, किनभने म फाइनेन्स पढाएको छु, मलाई फाइनेन्सकै जागिर चाहिन्छ भनेर बस्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न क्या। You have to work होइन। तपाईँले जुन काम पनि एउटै हो मेरो लागि र म त्यहाँबाट ग्रोथ गर्छु भन्नुहुन्छ नि पाउनुहुन्छ। अहिले जो स्टुडेन्ट मार्केटिङमा राम्रो काम गरिरहेको छ त्यो स्टुडेन्टहरू फाइनेन्सको हो होइन र।
ओके
सो फाइनेन्स, मार्केटिङ या तपाईँले को इन्ट्रेस्टको आधारमा छ, तर जबको सिनारियो, मार्केट सिनारियो हेर्नुहुन्छ भने टोटल्ली डिफ्रेन्ट छ पढाइभन्दा।
छ।
सो त्यसमा चाहिँ तपाईँको प्र्याक्टिस, तपाईँको इच एन्ड एभ्रिथिङ चाहिन्छ। सो तपाईँले जुन स्यालेरी अब ब्याचलर सकाएर म खान्छु भनेर सोच्नु भएको छ भने त्यो स्यालेरी तपाईँले इन्टर्नबाट पनि खान सक्नुहुन्छ यदि राम्रो पर्फर्मेन्स गर्नुभयो 1.5 इयर्समा पनि।
सो अर्को एउटा क्वेसन सर हजुरलाई, जुन हजुरले फाइनेन्स र मार्केटिङ भन्नुभयो नि, जुन मार्केटिङकोले फाइनेन्समा काम गरिरहेछ, फाइनेन्सले मार्केटिङकोमा, सो हाम्रो कोर्स त्यत्तिको डाइनामिक छ कि जुन एउटा अर्को जुन मेजर लिँदाखेरि पनि त्यसमा अर्को काम गर्न सक्ने खालको कोर्सहरू हुन्छ के छ?
यस्तो हो सर, तपाईँले स्पेसल केमा गर्नुभयो त्यो आफ्नो ठाउँमा छ पहिलो कुरा त। तर बेस लेभलमा हामीले चाहिँ वान लेभल अफ पढाइ सकिसकेका हुन्छ क्या।
जस्तो तपाईँ आउनुहुन्छ, first to fourth semester, fifth सेमेस्टरसम्ममा तपाईँले one level of base level सकाइदिनु, जहाँ तपाईँलाई कमन मार्केटिङ को कुराहरू तपाईँलाई कम्पलसरी थाहा छ, तपाईँलाई फाइनेन्सका कुराहरू पनि थाहा छ, होइन?
फाइनेन्सको
वान लेभल तपाईँले स्ट्रक्चर सकाइसक्नु भएको, सेकेन्ड लेभल अफ स्ट्रक्चर्स मात्रै तपाईँ स्पेसलाइजेसन गर्नुहुन्छ, त्यहाँ मात्र तपाईँले पाउने हो स्पेसलाइजेसन, होइन, सेकेन्ड लेभलमा। सो फर्स्ट लेभल त you have already done नि त। तपाईँ फाइनेन्सको स्टुडेन्ट होस् कि मार्केटिङको स्टुडेन्ट होस्, तर तपाईँलाई फाइनेन्स भनेको के हो त थाहा छ नि त। So you can work anywhere.
So अब चाहिँ हामी कन्क्लुड गर्दै गर्दाखेरि, सो हजुरले last message to all the students studying BBA at Shubhashree College of Management, अनि अर्को भनेको चाहिँ जति पनि स्टुडेन्टहरू भिजिट गर्न चाहनुहुन्छ, कलेजहरू एक्सप्लोर गरिराख्नु भएको छ, उहाँहरूलाई के म्यासेज?
भाइ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, we are one of the renowned college Pokhara University. हामी चाहिँ पोखरा विश्वविद्यालयको एउटा वान अफ the renowned, जसले चाहिँ सर्टेन पिरियडमा रिजल्ट बेसिसमा राम्रै गरेको छ, प्र्याक्टिकल बेसिसमा राम्रै गरेको छ, होइन? So we provide trainings to each and every student through various training centers, जुन चाहिँ सर्टिफाइड, ISO certified सेन्टर्सहरू प्रोभाइड गर्छ, होइन? दोस्रो कुरा, Shubhashree College of Management is focus on skills development program rather than only education. बुक्समा मात्र नभएर हामी चाहिँ सिपमा पनि अलिकति फोकस गरेर काम गर्छौँ। त्यसले गर्दा शुभश्री चाहिँ एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् भन्छु म चाहिँ, होइन? र फर्दर मोर लाइक इन्डस्ट्री एक्सपर्ट्सहरूलाई बोलाएर, फ्याकल्टी नै इन्डस्ट्री एक्सपर्ट्स फ्याकल्टिजहरू हामी यहाँनिर आएको छ, होइन? सो त्यो रिजनले गर्दाखेरि चाहिँ शुभश्रीलाई चुज गरेर आउनु भएको चाहिँ एउटा बेस्ट डिसिजन हुन्छ जस्तो लाग्छ अब फ्याकल्टिज, के अरे, प्यारेन्ट्सहरूको, स्टुडेन्ट्सहरू, होइन? अब हाम्रो एससिएममा, शुभश्री कलेज अफ म्यानेजमेन्टमा अहिलेको जति पनि स्टुडेन्ट छ, they are getting good. र फर्दर मोर भिजिटमा आउने र फर्दर मोर स्टुडेन्टहरूलाई रिभ्यू गर्न शुभश्री कलेज उनीहरूले अब एडमिसन्स टाइम पनि छ, होइन? सो धेरैजना स्टुडेन्टहरू प्लस टू धेरै बस्नु भएको छ। सो उहाँहरू चाहिँ एकचोटि आइदिनु भयो भने चाहिँ हामीले हाम्रो कुराहरू राख्न पाउँथ्यौँ र उहाँहरूले पनि कुराहरू बुझ्न पाउनु। त्यसको लागि चाहिँ एकचोटि कलेज भिजिट चाहिँ गर्नु।
सो वेल, हामी धेरै अलिकति इन्फर्मल जाने फर्मलमा गइयो होइन, तर जति पनि नलेजहरू पाइएको छ, यो कुरा सायद इन्फर्मल बसेर यति धेरै कुरा निस्किँदैन थियो पनि होला। सो इन्फर्मल भन्दा भन्दै पनि हामी थोरै फर्मलमा गयौँ। सो आजलाई हामीले यतिमै कन्क्लुड गर्दै, सो लास्ट बाइट अफ लेमन लिएर कन्क्लुड, चियर्स, कन्क्लुड गरौँ। So well, thank you sir for the amazing podcast.
Thank you.
हजुरसँग बसेर एकदमै धेरै इन्साइटफुल नलेजहरू लिएका छौँ र भविष्यमा यही कुराहरू चाहिँ हाम्रो प्यारेन्ट्स र यहाँ भिजिट गर्ने स्टुडेन्ट्सहरू साथसाथै यहाँ पढिराख्नु भएको स्टुडेन्ट्सहरूलाई चाहिँ एकदमै धेरै काम लाग्नेछ यो कुराहरू भन्ने आशा राखेको छु। र साथसाथै हामी फेरि पनि अरू कुनै यस्तै पोडकास्टमा भेट्नेछौँ भन्दै आजको लागि चाहिँ thank you so much.